नमस्कार साथीहरू, तपाईहरुलाई यस युट्युब च्यानलमा स्वागत छ। आज हामी तपाईहरुलाई यस युट्युब च्यानलमा माइक्रोसफ्ट एक्सेल सम्बन्धी नै जानकारी लिएर आएका छौँ। आजको हाम्रो टपिक छ M round function. M round function यसले के काम गर्छ र के हो यम राउन्ड फंक्सन भन्ने विषयमा। यदि तपाईसँग दुईटा भ्यालु छ, 10 र 3 छ, मसँग 10 र 3 छ, एउटा तपाईसँग 64 र 8 छ, 65 र 8 छ। यदि मलाई अब अहिले थोरैमा त ठिक छ, 3 3 9 1 10, यो मल्टिप्लिकेसन, यो 3ले 10लाई मल्टिप्लिकेसन गर्दा नियरेस्ट भ्यालु कति हुन्छ त, त्यो कुरा जान्नको लागि चाहिँ हामी यम राउन्ड भन्ने फङ्सन हेर्छौँ। 8ले 64 65मा जाँदाखेरि कतिमा चाहिँ यो नजिकैको 8को मल्टिप्लाई भ्यालु हुन्छ त्यो कुरा निकाल्छौँ। आज मैले यहाँनिर यम राउन्ड तपाईँको के छ, return the number around the desire multiple भनेको छ। हामीसँग राउन्डमा चाहिँ कति हुन्छ त्यो कुरा निकाल्छौँ। Is equals to कुन चाहिँ नम्बर निकाल्ने, मलाई 10 निकाल्नु पर्यो, कमा कतिले निकाल्ने, 3ले निकाल्ने। 10ले निकाल्दा नजिकै 3 रहेछ, 10को नजिकै भनेको 3 छ। यस्तै 64मा हेरौँ त, यम राउन्ड ब्राकेट मसँग 65 कमा 8, 8 8 पोइन्ट भयो, 65 कमा 8। अब यहाँ चाहिँ मेरो 64 आएको छ। हामीसँग 8 64 65 भनेको चाहिँ 8ले 8 8 64मा भाग जान्छ, एउटा चाहिँ हाम्रो नजिकैको मल्टिप्लाई भ्यालु कति हुन्छ त भन्ने कुरा यम राउन्डले निकाल्छ। अब म यसलाई चाहिँ अलिकति फर्मुलामा राख्ने भए, फर्मुलामा राख्दा चाहिँ के गर्ने भए त एउटा तपाईँले अहिले हामीसँग यम राउन्डको फर्मुला के छ एकचोटि हेर्नुहोला। यम राउन्ड ब्राकेट नम्बर र मल्टिपल, हामीसँग नम्बर र मल्टिपल कुन चाहिँ छ, नम्बर छ अनि मल्टिपल भ्यालु छ, रिजल्ट मसँग। अब मैले हामीलाई राख्नु पर्यो अहिलेको लागि, मैले नम्बर चाहिँ कति राखेँ, नम्बर 14 राखेँ अनि 3 राखेँ, त्यस्तै 65 67 66 राखेँ, अब यहाँनिर 8 राखेँ, अब फेरि हेरौँ 67 67 राखेँ, 8 राखेँ, अब यस्तै 1 2 3 4 राखेँ र यहाँनिर पनि 8 राखेँ। अब मलाई रिजल्टमा यम राउन्ड 14 3ले मल्टिप्लाई गर्दा कति, डिभाइड बाई 3, यहाँ एकचोटि is equals to म यहाँनिर डिभाइड पनि राखौँ एउटा यतापट्टि डिभाइड। अब हामीसँग राउन्डमा डिभाइड, यो डिभाइड बाई 3 कति छ, 4, यहाँ हेर्दैछौँ 4 छ है। अब नजिकै त हामीसँग फेरि पोइन्टमै आउने भयो। अब यहाँ रिजल्ट गरेँ भने, यदि रिजल्ट गरेँ भने is equals to M round bracket, अब तपाईँसँग नम्बर भनेको कुन चाहिँ भ्यालु त, सरी यहाँनिर MROUND round bracket number भनेको यो सेलमा भएको कमा हामीले मल्टिप्लाई केले गर्ने, 3ले गर्ने, 3ले गर्दा कति हुने, 15 हुने भयो। नजिकैको यो मल्टिप्लाईको भ्यालु चाहिँ हामीसँग 15 हुने भयो। यस्तै अर्को यम राउन्डमा M round is equals to 66 र यसलाई चाहिँ हामी के भन्छौँ त, 66 64 हुने रहेछ। यस्तै is equals to M round मल्टिप्लिकेसनको round 67 कमा 8, अब यहाँ 64 है, यहाँनिर फेरि is equals to M round bracket 123 कमा 8 भनेको कति हुने रहेछ त, 100 कमा, अब म यहाँनिरबाट हेर्दैछु 1, यदि यहाँ 14 3को 5 3 15, अब यहाँनिर फेरि एउटा अर्को भ्यालु राखौँ, is equals to 15 भागा 3, 5चोटि गयो, यहाँनिर नजिकै नजिकै जानेमा 154। अब यहाँ हेर्दैछौँ हामी एम राउन्डले के गर्यो त, यहाँनिर चाहिँ 14 छ, केसँग नजिकै भयो 15, 5 इन्टु 3 15 आएको छ, 8 8 64, यहाँनिर चाहिँ 66 छ। हामी नजिकै कुन चाहिँ भ्यालु छ त्यही भ्यालुलाई चाहिँ यसले दिने आठ आठा चौसठी। अब यहाँ तपाईँले यदि 68 राख्नुहुन्थ्यो भने चाहिँ फेरि के हुन्थ्यो त, 68 राख्नुहुन्छ भने नजिकैमा 72 मा पुग्थ्यो। अब 72 मा तपाईँको पुग्यो। नजिकैको हाम्रो राउन्डमा पनि कुन चाहिँ नजिकै हुन्छ, तल्लो भ्यालु र लोएस्ट भ्यालु बिचमा आएर त्यो दिने कुरा भएन। अनि त्यस्तै 124 को पनि राउन्ड भ्यालु निकाल्यो, 154 इन्टु 8 गऱ्यो भने चाहिँ यो बराबरीमा हाराहारीमा आयो 154.25। के गर्यो त, पछाडिको तपाईँको राउन्ड भ्यालु निकाल्यो, नजिकैको मल्टिप्लाई हुँदाखेरिको कुन चाहिँ भ्यालु हुन्छ, मल्टिप्लिकेसनको राउन्ड भ्यालु चाहिँ यम राउन्ड फङ्सनले निकाल्छ। आशा छ यो भिडियोले नै तपाईँलाई केही सहयोग गरेको हुनुपर्छ। यदि कुनै सल्लाह सुझाव प्रतिक्रिया भएमा कमेन्ट लेख्न नभुल्नुहोला, साथै हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त, धन्यवाद, नमस्कार।